खजनाहरू पनि ल्याइसक्यौँ, नुहाउने खजनाहरू पनि।
बुढा नीलकण्ठ विष्णु बाबा चाहिँ किराँतै हो त्यो पनि
हजुर,
हजुर।
किराँत।
आनन्द तरिकासँग अरूभित्र हेर्नु सक्नुहुन्छ जङ्गलहरू हेरिदिनुहुन्छ भन्ने आश राखेको छु र अब हामीहरूले चाहिँ अर्को भिडियोमा भेट्छौँ भन्दै यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। आगामी धुलोले जति यस हामी चाहिँ अब यस धामभित्र चाहिँ जाँदैछौँ। अब यो धाममा चाहिँ हामी घुम्नुपर्ने हुन्छ। भुलभुले दुधकुण्ड देव धाम यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। यस हामीलाई पनि स्वागत गर्यो, त्यही भएर हामी छिर्दैछौँ यहाँ।
नुहाउनुको लागि त्यहाँ
अब हामी यहाँ नुहाउनु पर्ने हुन्छ, जुत्ता खोल्ने।
जुत्ता सुत्ता सबै खोल्नुपर्छ नि त। हजुर।
हामीले साथमा खजनाहरू पनि ल्याइसक्यौँ, नुहाउने खजनाहरू पनि। त्यही भएर हामी अब यस स्याम्पूलाई प्रयोग गर्ने, त्यस पछाडि हामी यो 4, 6, 7वटा धारामा हामी नुहाएर पवित्र भएर हामी घर फर्किन्छौँ। त्यही हो, अब हामीहरू चाहिँ यस धाममा आयौँ। अब एकछिन डुल्छौँ, फोटो खिच्छौँ, भिडियो बनाउँछौँ। के कति भिडियो क्याप्चर हुन्छ हेरिदिनु होला है।
दुइटा खाने होला नि।
ल, यस 7वटा धारामा चाहिँ हामी नुहाइसक्यौँ, तर पानी चाहिँ एकदम चिसो रहेछ, कसम टाउकै ठिरायो, गरम भइरहेको थियो। अब जुत्ता लगाउनु पर्ने हुन्छ हामीहरूले चाहिँ। ल, हामीहरू चाहिँ अब नुहाइयो, टाउको धुइयो, नुहाइयो भन्दा पनि टाउको धुइयो विशेष। त्यस पछाडि हामी अब एकछिन यहाँ डुल्छौँ। परेवाहरू पनि कति मजा मजाको रहेछ यहाँ त, डुल्छौँ। ओ सर, हरियाली वन नेपालको धन।
यसो बाजेले यस विषयमा केही प्रश्नहरू गर।
परेवा चाहिँ मजाको भएको रहेछ यहाँ।
नीलकण्ठ विष्णु बाबा चाहिँ किराँतै हो त्यो पनि
हजुर,
हजुर।
किराँतको हो। पहिलाको उत्पन्न नै त्यहाँको बुढा नीलकण्ठ र माछा हो। त्यही माछाबाट
अनि यो हाम्रो यहाँनिर माछा पाइन्छ नि, यो चाहिँ के यी उत्पत्ति भएको भन्छ, यो कसरी सम्भव होला नि?
यहीँ उत्पत्ति भएको। यो कसरी यो पहिल्यै सृष्टि हुँदाखेरिको हुनाले त्यो माछा यो पोखरी झर्दैन, त्यो माथिभन्दा माथि नै बस्छ।
हजुर।
हजुर,
यो पहिला सृष्टि भएकै 1970 सालमा पनि त्यस्तै थियो अरे पुर्खाहरूले लेखेको।
यो त्यो माछाहरू चाहिँ माथिल्लो ठाउँमा मात्रै बस्छ, यो तल्लोमा चाहिँ झर्दैन।
माथि झर्दैन, यहाँ माउ झरेर फुल पार्छ, फुल पारेर बच्चा पनि पछि हुर्किन्छ, एक दुईवटा बच्चाहरू रहेको त्यता घुम्छ।
हजुर। ए हजुर।
नभए यो पहिला सृष्टि भएकोदेखि यो माछाले हाम्रो जे भए पनि आफ्नो सत्य छोड्नु भएको छैन। जुन ठाउँमा सृष्टि भयो त्यही ठाउँमा बसेको छ।
हजुर। हजुर।
त्यो बुढा नीलकण्ठ जहाँ थियो त्यहीँ नै छ। त्यो माछाले त्यही बुढा नीलकण्ठ पहिल्यैदेखि म 6-7 वर्षको उमेरमा त्यही नै परिक्रमा गऱ्यो भने आज पनि तिनीहरूले त्यही बुढा नीलकण्ठ विष्णुको नै परिक्रमा गरेर बसिराखेको छ।
हजुर।
कहीँ जानुभएको छैन, यो पोखरीमा झरेको छैन।
त्यही त।
यो माछा चाहिँ तपाईँको असला हो।
असलै हुन्छ
हजुर,
माछाहरू। यो बिमारले यो बाङ्गो भएको,
बिमारी भएको चाहिँ कस्तो बाङ्गो हुन्छ बिरामी हुने बित्तिकै?
यो खानाले बिमार भएको भन्यो डक्टर आउनुभयो। यो डक्टर यो माछासँगको काठमाडौँबाट ठुलो डाक्टर चेली सुँग्रा छ नि अहिले, ऊ आउनुभयो र उहाँ खटिएर विराटनगर आयो।
ए हजुर, हजुर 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 हजुर।
विराटनगरबाट यहाँ तोकिएर उहाँले हेरेर जानुभयो। हेरेपछि उहाँले
तपाईँको यो माछाहरू पनि अलिकति यो अलिक बुढो हुँदै गएपछि मर्छ कि यो कस्तो हुन्छ? यहाँको मरेको छन्
यहाँको माछा मरेको पनि भेटिएको छैन, योभन्दा ठुलो बथान पनि यहाँ देखिएको छैन।
अहिलेसम्म? यत्रै जत्रो छ यत्रै।
यत्रै म 6-7 वर्षको उमेरमा यत्रै थियो, अहिले म 83-84 लाग्यो, त्यत्रै छ, त्यति नै भयो।
बच्चाहरू पनि मसिनोहरू पनि रहेछ।
बच्चा त यहाँ वर्षमा मैले अनुमान गरेँ 4000 कि 5000 बिरुवा हुर्किन्छ।
हजुर
यो पोखरीमा जान्छ नि माउगाटो, तल्लो ठुलो पोखरीमा बच्चा तन्न हुन्छ, त्यहाँदेखि
हजुर। अनि तपाईँको यो माछा त जहिले पनि यत्तिकै देखिन्छ, अलिक कता अलिक उँभै जान्छ।
यो उभै जान्छ, उभै जान्छ, उँधो बग्दैन।
ल हामीहरूले यो माछाको पनि भिडियोहरू क्याप्चर गरिसक्यौँ, अब हेरिदिनु होला।
मैले जिम्मा लगाएर गएपछि मैले मगाएपछि बलेन र बोल सबै लिएर आएको त भित्रको
कति बज्यो? 4:30 हुन लागेछ। ल अन्त ओथ्रा बसेको रहेछ, दुईवटा अन्डा पनि रहेछ। मामा दिउँसो यस्तो गर्मी भएको थियो, यस्तो गर्मी भएको थियो, सायद हामी घरबाट निस्किँदाखेरि पनि यति धेरै गर्मी थियो। हामी जब घर छोडेर हामी बाहिर जब लाग्यौँ, हामी सायद पार्ट 1मा हेर्नुभयो होला, डाँडातिर गएको थियौँ। डाँडामा किवी खेती पनि हेऱ्यौँ होला, भ्रमण गरायौँ तपाईँहरूलाई। र हामीले अर्को पेन टावर पनि भ्रमण गरायौँ, त्यो पनि हेर्नुभयो होला पार्ट 1मा। अनि पार्ट 2मा चाहिँ हामीले यसै बुलबुले धाममा रहेर हामीले भिडियोलाई क्याप्चर गर्ने कोसिस गऱ्यौँ। र अब हामीहरू चाहिँ यस धाममा, यस पवित्र सफा एउटा धाममा हामी चाहिँ नै डुल्ने मौका आज अवसर मिल्यो र हामी यस धामभित्रै छौँ यति बेला पनि। अब हामी केही समय पछाडि हामी अब निस्किनु पर्ने हुन्छ, अब किनभने रात पर्दै गयो, रात परेपछि त घर जानुपर्छ हामीहरू, त्यही भएर हामीहरू चाहिँ अब निस्किन्छौँ। मेरो पछाडि ब्याकग्राउन्ड पछाडि हेरिराख्नु भएको होला जङ्गलहरू, यस्तो आनन्द छ क्या, यति आनन्द छ। अहिले त घाम पनि गयो, तातो घाम होइन, यहाँ चिसो हावा यति आनन्द चलिरहेछ। पारीभित्ता हेर्नु सक्नुहुन्छ जङ्गलहरू, चराहरू कराइरहेछ, आफ्नै सुरमा कराइरहेछ। अब चराहरू धेरै धेरै किसिमका होला नि त जङ्गलमा, तर आफ्नो आफ्नो तरिकाले कराइरहेको छ, सुन्न नै आनन्द। यस परेवा पनि कराउँदैछ, सुनिराख्नु भएको छ छैन होइन, तर परेवाहरू असाध्यै परेवाहरू पनि धेरै नै भइसकेको रहेछ। आनन्द क्या, यहाँ छिर्ने बित्तिकै परेवा यस्तो मजाले उड्ने क्या, आमामामा कुरै नगर्नु।
बाजे।
अनि अब हामीहरू निस्किनुपर्छ, रात पर्न लाग्यो। त्यही हो,
हस् बाजे, चस्मा चाहिँ तलै राख्यो कि र हरायो होला।
ब्यागमै हालेको। ल हामीहरू चाहिँ अब
ल अब आजको हाम्रो यात्रा चाहिँ यहीँबाट अब स्थगित गर्न चाहन्छौँ, किनभने हामीसँग समय पनि कमै छ। साथै हाम्रो यो के भन्नु यो साधनको पनि ब्याट्री सकिँदै गइरहेको कारणले गर्दा चाहिँ अब यसलाई चाहिँ यहीँबाट स्थगित गरेर हामी ब्याक टु दिक्तेल हुनु आँटेको।
किनभने अब हामीहरूले भिडियो यहीँ आएर इन गर्दैछौँ, त्यही भएर
प्लिज हाम्रो बेइज्जत चाहिँ नगर्नु होला, अलिक भ्यू बढाइदिनु होला, सब्सक्राइब गरिदिनु होला। यस्तो राम्रो थोप्रा यार बेइज्जतै हुन्छ हौ। 5जना सब्सक्राइबर छ, 5जना छ, 5जना पनि छ कि छैन थाहा छैन।
त्यस्तै हो।
काजी के जेडवाई ए के अरे के स्पेलिङमा केजेआई केजेवाई कि के छ स्पेलिङ ल त तपाईँहरूले।
त्यही हो साथीहरू, भिडियो कस्तो बन्यो अब लास्टसम्म हेरिदिनु होला।
म बोल्दैछु प्याच अगाडि नबोल न यार।
अब हामीहरूले चाहिँ भिडियो यहीँ इन गर्दैछौँ। अब अर्को भिडियोमा हामीहरू भेट्ने आश गर्दै चाहिँ नि अब हामी यहीँबाट चाहिँ भिडियो हामीले इन गर्नुपर्ने हुन्छ, भिडियो लामो बन्छ। त्यही भएर तपाईँहरूले पार्ट 1 र पार्ट 2 भिडियो हेरिदिनु भएको होला, I hope हेरिदिनुहुन्छ भन्ने आश राखेको छु। र अब हामीहरूले चाहिँ अर्को भिडियोमा भेट्छौँ भन्दै बाई बाई। र यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। आगामी आउने भिडियोहरूमा अझै राम्रो ल्याउने आश गर्दै हामी छुट्टिन्छौँ। Bye bye.